हामीलाई नि देखा न हौ, हेरौँ आइफोन हो कि स्यामसुङ हो।
ठुलो मान्छेको ठुलै मोबाइल नि, अब के देखाइरहनु, देखिरहेछस् त।
आधी स्याउ टोकेर न छ भनेपछि आइफोन होइन।
हामी जस्तो ठुलो बडाले आधी टोकेको स्याउ होइन, यी पुरै सिँगै स्याउ बोकिन्छ।
होइन केटी हो, कसो कुरा काट्दै बसिरहेछौ?
दुनियाँको कुरा काट्दै बस्ने फुर्सद कहाँ छ र मसँग त। मोबाइलमा फसीबुक चलाएर बस्दै ठिक्क छ आफूलाई।
हेर्न पुतली, कुन चाहिँले मोबाइल किन्दैछ यसलाई, खुट्टा भुइँमा छैन। स्याउ र केराको कुरा गर्दै बस्छ आज।
आज घरमा गएर आमासँग यसको भन्दा महँगो मोबाइल किनि माग्छु, त्यसपछि स्याउ र केरा होइन सिँगै बोकेर देखाइन्छ यसलाई।
के सोच्न थालिस्? टुवा पो परिस् त। अब आरिस नगर के, धेरै आरिस गर्यो भने तेरै मुटु फुट्ने हो। अब आफ्नो छ र फुइ लगाइन्छ। ल गएँ म, मोबाइल भयो भने अनलाइन आउनु, च्याटमै कुरा गरौँला।
होइन, यस्तो रिसले आमासँग बोल्यो भने त हातमा जे छ त्यसरी झटाएर हान्छिन्। अलि नरम भएर मिलाएर कुरा गर्नु पर्ला। आमा खै ल्याउनुहोस्, म काटिदिन्छु। तपाईँलाई कति गाह्रो हुन्छ होला है यस्तो नरम हातले यस्तो धारिलो कुरा समाउँदा। त्यहाँ आजदेखि सबै काम मै गर्छु है, अनि चर्पी जाँदा पानी बोक्न पनि मलाई बोलाउनु है।
त डुकु लन्ठङलाई कहाँबाट बुद्धि आयो? कि के चाहियो भन त?
हे आमा पनि, आमाको सेवा त निस्वार्थ गर्ने हो नि। त्यही पनि अब सोधिहाल्नु भयो, यसो भनिदिउँ न मलाई नि है नि। अनि कि त्यो छ नि।
के कि र नि गर्दै बसेकी, छिटो भन्।
मोबाइल किनिदिनुहुन्थ्यो कि भनेर।
होइन, मोबाइल बोकेर पहिल्यै हिँड्ने सुर्सा छ कि क्या हो? किन चाहियो मोबाइल?
छ्या, तपाईँ पनि मोबाइलले के साँचोको काम गरिरह हो? अब साँचो छिराउन त तालचा पनि हुनु पर्यो नि। अस्ति नै किनिदिन्छु भन्नुभएको होइन? राम्रो महँगो चाहिँदैन के, सस्तो मस्तो जस्तो भए पनि हुन्छ। तपाईँले भनेको जे पनि मान्छु म।
ल ल चुप लाग, किनिदिउँला एउटा। तर त्यहाँ मोबाइल किनिसकेपछि नि मैले भनेको मानिनस् भने तेरो त्यो मोबाइल अगेनामा हालेर आगो ताप्छु नि फेरि।
मान्छु के मान्छु, मलाई आजै किनिदिनु ल मम्मी।
न भाँडा माझेको छ, न सुकेको लुगा उठाएको छ, न आँगन बढारेको छ, होइन कहाँ मुन्टी छ यो? ओइ पुतली, मोबाइल किन्देपछि त यताको सिनको उता, उताको सिनको यता पनि सार्दिनस् त। होइन, अस्ति मोबाइल किन्ने बेलामा के भनेको थिइस्?
अघिसम्म टावरै आएको थिएन, अनि अहिले अलिकति टावर आएर भर्खर चलाएको हो कि।
सबै भनेको मान्छु भन्थिस् त, अहिले त यो ठाडो किनेपछि एउटा कुरा पनि मान्दिनस् त। होइन, तँलाई यही बोराको झोट्यारो हानिदिएको गर भाँडा माझ्छिस्?
माझिहाल्छु नि, नतर्साउनु न।
तँलाई तर्साएको मात्रै होइन, तर जोगटेर लुसेर नि त्यो भाँडा माझिनस् भने नि म भित्रबाट बाहिर आउँदाखेरि तँलाई मैले जानेको छु। ठाडो किन्नेपछि त मेरो त हैरानै भइसक्यो।
आम्मामामा, आइफोन नै किनिस् कि क्या हो? खै देखा त हेरौँ।
साउनमा आँखा फुटा गोरुले 12 महिना हर्दैछ भन्थे हो रहेछ। जुनै मोबाइल देखे पनि आइफोन रे। होइन, तेरो दिमागमा आज टोकेर कोचा छ क्या हो? खै।
सेतो पोलिट्याङ्क छ हो?
सेतो होइन, कालो चाहिँ छ, तर किन सोध्या?
तिम्रो प्रोफाइल पिकमा सेतो देखेको थिएँ कि, त्यही भएर सोधेको नि। अलि बढी नै फिल्टर भएछ कि क्या हो?
थोरै मात्र एडिट गरेको थिएँ, कालो पोलिट्याङ्क सेतो भएछ। अनि तिमीसँग पनि एउटा मात्र लुगा छ हो?
किन र?
होइन के, फेसबुकमा विभिन्न ठाउँमा घुमेको फोटो भए पनि लुगा एउटै मात्र लगाएको देखेँ के। प्रोफाइल र कभरमा त सेम थियो, अहिले पनि जिउमा त्यही लुगा छ।
धन्न यो मोबाइल भन्ने भगवान् प्रकट भएर हाम्रो मिलन भयो है।
एक बिटो दाउरा लिएर आइज है भनेर एक बिहानै पठाएको, कहाँ मुन्टी मुन्टी।
अब हामी सधैँ यसरी नै कुरा गर्दै बस्नुपर्छ ल।
अरे तँलाई मैले यो ठाडो किनिदिएको यही चर्ती कला देखाउनलाई हो?
लो मार्छन् कि क्या?
हँ? मर त हिँड, अनि के गर्छु? होइन के साह्रो पैसा आएको? गाउँघरका मान्छेले देख्यो भने के भन्छ भने कस्तो दिमाग नभएको। तँलाई अबदेखि यो ठाडो दिन्छु भने नि म पनि जब्बर सिंहकी छोरी होइन, बुझिस्?
होइन काकी, के गरी यसले र जवल्टाउनु भएको?
ए तँ चाहिँ दुधको साँचो बिरालो बन्न आए कि? तैँले नै होइन यसलाई उचाले कि यो ठाडो किनी माग्नु भनेर? तेरो पनि म जगडा सगडा लुच्छु कि।
होइन काकी, मैले होइन।
नमस्ते हो दिदी।
नमस्ते नमस्ते।
के हो एमाले र काङ्ग्रेस जस्तो आमा छोरी त हुप्प फुलेर बसेका छौ त।
तेरो भान्जीको चर्ती कला देखेर म त वाक्कै भइसकेँ। यो ठाडो आगोमा हालिदिउँ कि फुटाएर फ्यालिदिउँ भइसक्यो।
त्यत्रो पैसा हालेर किनेपछि आफै चलाए भइगयो नि। खैले यो त म सिकाइदिन्छु। अनि त घरमा बसी बसी फेसबुक, मेसेन्जर, टिकटक, भाइबर के के हो के के हो। ल हेर यसरी चलाउने हो। टिकटक बनाउँदाखेरि यस्तो गर्ने होइन, टक्क यहाँ थिच्ने। ल दिदी फेसबुक खोलिदिएको छु, अब त्यहाँ मेसेन्जरमा बेला बेला मसँग नि भिडियो कल गर्ने नि फेरि है।
भइहाल्छ नि। अरू अरू सिकान के के छ?
होइन, भात सात केही पकाएको छैन। होइन, कति चलाउनु सक्यो त्यो छाडो मोबाइल? मलाई त खुब भन्नु छ त।
जसलाई भोक लागेको छ त्यसैले पकाएर खाए हुन्छ। अर्काको मोबाइल छुन हुन्न भन्ने तँलाई थाहा छैन?
तपाईँको मोबाइल कि मेरो मोबाइल?
तैँले किनेको कि मैले?
हेर न, मोबाइल खोजिदिएपछि त मेरो हात त भाँचे जस्तै भएको छ। मोबाइल छुन त के, यस्तै हेर्न पनि पाउँदिनँ। हिजो पनि मोबाइल चार्जमा राखेर रहेछ र हतार हतार कल गरेको तिमीलाई।
टेन्सन नलिनु बेबी, म अर्को हप्ता एउटा मोबाइल जसरी किनिदिइहाल्छु नि। अब रुन छोड, एउटा मोबाइल त हाम्रा बाले चलाक्क चलाइ गर्छन्, नत्र त्यही दिन्थे।
तिमी त मोबाइल राम्रो भएर मात्र राम्री देखिएकी रहेछौ, भेट्दा त ठिकै रहेछौ।
तपाईँ पनि त फेसबुकमा त मोटरसाइकलमा चढेको फोटो हाल्नुभएछ, आउँदा त दुई खुट्टा टेकेर लम्ब्याक लगाइ हिँड्दै आउनुभयो त।
होइन, यस्तो दुःखको घडीमा को यस्तो माया प्रेमको कुरा गर्दै हिँड्ने?
तपाईँ त कस्तो नक्कली।
होइन बुबा तपाईँ, अनि उहाँ चाहिँ को नि?